चैतको 1 गते फाल्गुन पूर्णिमा होलीको दिन पर्न गइरहेको छ भयङ्कर शक्तिशाली चन्द्रग्रहण। यो चन्द्रग्रहणको सूतक चाहिँ चैतको 1 गते राति 3 बजेर 54 मिनटबाट सूतककाल प्रारम्भ हुन्छ। चैतको 1 गते बिहान पख 9 बजेर 42 मिनटमा ग्रहणको छाया स्पर्श हुन्छ। राम्रोसँग स्पर्श चाहिँ 10 बजेर 54 मिनटमा हुन्छ। मध्य चाहिँ दिउँसोको 12 बजेर 43 मिनटमा हुन्छ र यसको मोक्ष चाहिँ अपराह्न 2 बजेर 32 मिनटमा हुन्छ। अब चाहिँ हामीले यो बुझौँ कि यो नेपालमा बस्ने नेपालीहरूले बार्नु पर्छ कि पर्दैन, नेपालबाट यो चन्द्रग्रहण देखिन्छ कि देखिँदैन भन्दाखेरि र कुन कुन देशबाट देखिन्छ त भन्दा सबैभन्दा पहिला त हजुरहरूले यो बुझ्नुहोस् कि यो चन्द्रग्रहण नेपाल र भारतबाट देखिँदैन। त्यही भएर नेपाल र भारतमा बस्ने नेपालीहरूले, सनातन हिन्दूहरूले चाहिँ यो चन्द्रग्रहणको कुनै पनि सूतककाल पनि बार्नु पर्दैन, केही पनि बार्नु पर्दैन। यो हजुरहरू स्पष्ट हुनुहोला। यो मैले भिडियो बनाएर बताएको चाहिँ जो विदेशमा नेपालीहरू छरिएर बसिराख्नु भएको छ उहाँहरूले चाहिँ यो चन्द्रग्रहणलाई बार्नुपर्छ, त्यही भएर यो भिडियो बनाएको। कुन कुन देशबाट यो चन्द्रग्रहण देखिन्छ त भन्दाखेरि North East Asia, Australia, North America, South America, अफ्रिकाका केही देशहरू, Pacific Ocean, Atlantic Ocean, Antarctica, एसियाका केही देशहरूबाट चाहिँ यो चन्द्रग्रहण विशेष रूपमा देखिन्छ। मैले भनेको देशहरूमा हजुरहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूले विशेष रूपमा चन्द्रग्रहण बार्नुहोला, सूतक पनि बार्नुहोला।